साथीहरू सबैमा ह्याप्पी भ्यालेन्टाइन डे एन्ड न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरो प्रेम पत्र यसरी सुरु हुन्छ। मेरो फर्स्ट लभ, मेरो प्रिय। म सानो कक्षामा हुँदा लभ, माया भन्ने कुराहरूबाट पर बस्थेँ। माया जो मसँग मेरो आमाले गर्दछ, माया जो मसँग मेरो बाबाले गर्छ, माया जो म भोको हुँदा मेरो बाबालाई थाहा हुन्छ, मेरो आँखामा आँसु हेर्दा मेरो बाबाको आँखा भिजिदिन्छ, म रुइराख्दा ऊ रुन्छ, म हाँस्दा ऊ हाँसिदिन्छ, म जस्तो परिस्थितिमा हुँदा ऊ मेरो परिस्थितिमा सरिक हुन्छ। म कुनै गल्ती गर्दा मेरो गालामा झाम्मा पर्काउँछ र म उसको आँखामा हेर्दा ऊ रुइदिन्छ। म असल व्यक्तित्व, यो संसारको राजा बन्न, आफ्नो राजा बन्न सपना बोकी मेरो पढाइको लागि ऊ मुटु पनि बेचिदिने आँट राख्छ। यो
प्रेम प्रतियोगिता होइन र कि फादर्स डे हो?
हो माया, यो हो लभ, यो हो मेरो संसार भन्ने म बुझ्दथेँ।
फादर्स डे हो कि भ्यालेन्टाइन डे हो? खोइ।
म स्कुल लाइफमा हुँदा मेरो लभको परिभाषा यो थियो। दिनहरू बित्दै थिए र म स्कुल लाइफको अन्तिम परीक्षा +2 पास गरी पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा नामाङ्कन गराउन सफल भएँ। जब तिमी मसँग कलेजमा दिनहुँ भेट्थ्यौ र जब तिमी मसँग नजिकै आउँथ्यौ, म माया, प्रेम, लभको परिभाषा अझ बुझेको छुइनँ जस्तो लाग्न थाल्यो र म आफूले आफूलाई केही प्रश्नहरू सोध्न थालेँ। किन म तिमीसँग राम्ररी बोल्न सकिरहेको छुइनँ? किन तिमी अगाडि हुँदा कुनै शब्द निकाल्न संसारका सबभन्दा ठुलो काम जस्तो लाग्दछ? किन मसँग मेरो साथीहरू तिम्रै कुराहरू गरिदिन्छ? किन तिमी कोही अरूसँग नजिक हुँदा मेरो मुटु पोलिदिन्छ? वा अन्य अन्य प्रश्नहरू। र यसको एन्सर खोजी गरिराख्दा म भावुक भएँ र एन्सर आयो, I love you, I love you, I love you. र मलाई थाहा छ तिमी पनि मलाई चाहन्छौ र मेरो सामु भन्न सकिरहेको छैनौ, मेरो पनि सेम व्यथा छ। र यो परिस्थितिलाई मूल रूप दिनका निमित्त म यो पत्र लेखेको छु। आशा छ यो पानाहरूमा तिमी मेरो अनुहार हेर्नेछौ। म तिमीलाई माया गर्छु। म जतिखेर पनि तिम्रो बारेमा सोचिरहन्छु। तिम्रो इमेज मेरो मनबाट एक सेकेन्डको लागि पनि पर जाँदैन। र आज भोलि पढाइ, फ्युचर सबै तिमी छौ जस्तै लाग्छ र यी सबैमा म अल्झिरहेको छु। यदि तिमी मलाई माया गर्छौ भने तिमी पत्रबाट मलाई I love you Uday भन, नभए यो पत्र मेरो चाहनामा, नभए यो पत्र मेरो चिहानमा राखिदिनु। तिम्रो लागि यो जान दिने एकमात्र तिम्रो आत्मीय लभर उदय। धन्यवाद।